दर्शन साथीहरू, म चाहिँ घर बस्दा बस्दा दिक्क लाएर अब चाहिँ बाहिर जान्छु, यसो डुल्छु बजारतिर भनेर सोचेँ होइन। अनि त्यसपछि खास आजको प्लान चाहिँ फन पार्क जाने अनि दरमा कफी पिउन जाने भन्ने छ। अब हेरौँ है त के के हुन्छ त।
डन। हामी चाहिँ यहाँ भेटिसकेका छौँ भन्दै बनाउनु के, त्यो पनि त्रिचन्द्र कलेजमा।
यो स्कुटरमा जाडोमा हिँड्न त कामै छैन के, कस्तो धेरै चिसो हुने हावाले हानेर, ओ my God. अनि चाहिँ हामी फन पार्कको गेटभित्र छिरिसकेका हुन्छौँ। त्यहाँ चाहिँ खास साइन्सको के के को एक्जिबिसन थियो अरे, अनि त्यही भएर हामीलाई चाहिँ पार्किङमा पनि अलिक समस्या भइरहेको थियो। अनि चाहिँ हामीले त्यहाँ हल्का नाटक पारेर चाहिँ एउटा संस्थामा गएर चाहिँ पार्क गऱ्यौँ। ल हेर्नुहोस् त कति छिटो हामीले इन्ट्रान्सको पनि टिकट लिइसक्यौँ। अरू बेलामा चाहिँ हामी लुखुर लुखुर हिँड्थ्यौँ चप्पल लगाएर होइन, तर आज चाहिँ हामीले बुट लगाएर पुरा साउन्ड पनि टक्कर टक्कर आइरहेको थियो। अनि हामीलाई चाहिँ क्या हिरोइनवाला फिल भइरहेको थियो। अनि हामी गफ हान्दै यसरी गयौँ।
यहाँ चाहिँ हाम्रो ग्लास ढलाउने प्रोग्राम भइरहेको छ। अब ढलाउन सक्नुहुन्छ है सक्नुहुन्न हेर्छु है त। हजुरबाट पनि बनाउने हो।
सरी है गाइजहरू, यहाँ पुरै भिडियो खिच्नै भ्याइएन हतार परेर। अनि म पनि जान्छु, म चाहिँ क्या खत्रै ढलाउँछु जस्तो लागेको थियो, तर एउटा टुप्पी मात्र झर्छ होइन। अनि हाम्रो 100 रुपियाँ चाहिँ यसै वेस्ट मात्र भयो, न हामीले डल पायौँ। खास हाम्रो चाहिँ फन पार्क जाने मकसद चाहिँ कोलम्बस खेल्नु थियो, किनभने यो पहिला पहिला गइन्थ्यो नि त सानोमा हुँदा, केटाकेटी हुँदा बाआमाले हात समातेर लानुहुन्थ्यो। अनि ठुलो भएपछि चाहिँ गएको छैन क्या, प्लस टूसम्म चाहिँ गइयो होला साथीहरू ग्याङ बटुलेर होइन। अनि त्यो सम्झना मेटाउनको लागि भने नि गएको हो। अब चाहिँ हामी चढ्नको लागि रेडी भइसक्यौँ, कोलम्बस नजिकै उक्लिँदैछौँ हामी। अब कतिको डर लाग्छ, पहिला त लाग्दैन थियो, एकदमै रमाइलो हुन्थ्यो। अब आज चाहिँ के हुन्छ थाहा छैन। ल हेर मेरो नाक कत्रो चुचुवाएको हो। हामीभन्दा पछाडि चाहिँ ट्रिनिटी कलेजको बहिनीहरू पनि हुनुहुन्थ्यो सँगै, एकदम रमाइलो गर्ने खालको हुनुहुन्थ्यो उहाँहरू पनि।
के को डर? डराएको डराएन। यहाँ चाहिँ बहिनीहरू पनि हुनुहुन्छ। बहिनीहरू यता हाई गरिदिनु ल।
यो चाहिँ डर लाग्छ,
त्यो त लास्टै हुन्छ है, डर लाग्दो हुन्छ।
हो र?
40 रुपियाँ।
ए कस्तो हातै कामेको छ। आया कस्तो त्यो माथिबाट तल आउँदा फ्री फल हुँदा चाहिँ कस्तो त्यो हुने क्या,
फेरि चल्न थाल्यो।
चलाउनु थाल्यो हेर
फेरि चल्यो त होइन कि भुइँमा स्ट्राइक भएर त्यस्तो आवाज आएर,
होला।
भुइँमा स्ट्राइक भएर आवाज आयो होला।
अँ
ल हाम्रो एक्सपिरियन्स चाहिँ रमाइलो भयो होइन। कोही चाहिँ डराइराख्नु भएको थियो, कोही चाहिँ रमाइलो गरिराख्नु भएको थियो। जे होस् पहिला पहिलाको यादहरू चाहिँ फेरि पनि ओहो यसरी खेलिन्थ्यो भन्ने कुराहरू चाहिँ फेरि पनि हामीलाई चाहिँ रिमाइन्ड भयो एकचोटिको लागि।
सबै रेकर्ड भयो।
अब युट्युबमा
त्यो बहिनी त रोइरहेको।
एकदमै डराएको पो तिमी हो।
यो खुट्टा माथि ल्याउँछु, झर्छ खुट्टा
म त केही झऱ्यो होला भन्दा नि
खुट्टा माथि राख भयो, खुट्टा तल राख भन्छ, माथि ल्याउँछु।
हामी चाहिँ पानीपुरी खान गइरहेको छौँ है त। कस्तो हुन्छ यहाँ अङ्कलको पानीपुरी खाऊँ है त।
अहिले एक प्लेट गरिदिनु है।
ए आइसक्यो, खानु न खानु।
हामी चाहिँ पानीपुरी खाइकन फेरि स्कुटर लिएर आएर दरबारमार्ग पुगिसक्यौँ फन पार्कबाट होइन। यो चाहिँ पार्क भन्ने ठाउँ हो होइन। त्यहाँनिर 3-4वटा रेस्टुरेन्ट थियो। हामी चाहिँ त्यो रातो भर्याङवालामा गयौँ होइन। तर रातो भर्याङ चाहिँ एकदमै राम्रो एस्थेटिक पनि थियो, तर हामीलाई चाहिँ आज कस्तो अनएस्थेटिक देखिया जस्तो फिल चाहिँ भइरहेको थियो होइन। दुईजनालाई झन् क्रिसमस लाग्यो भनेर रातो रातो लुगा लगाएर गएको हामी चाहिँ। अब हेरौँ कस्तो छ है त भित्रपट्टि चाहिँ।
काश्मीरे पछ्यौरी दार्जिलिङ। हामी चाहिँ यहाँ जेट आइसक्यौँ।
ल हेर्नुहोस् त, हामी गएर पनि बसिसक्यौँ। ब्याकग्राउन्ड राम्रो थियो अनि डेकोरेसन पनि राम्रो थियो क्रिसमसको लागि भनेर। अनि हामी चाहिँ के खाने भनेर कन्फ्युज भयौँ। हामीलाई चाहिँ यस्तो एस्थेटिक भाँडोमा तातो पानी पनि दिइसक्नुभयो। एम्बियन्स पनि राम्रो थियो। आफूलाई त रातो कलर मनपर्ने भएर होला कस्तो राम्रो देखिया जस्तो लाग्यो। हजुरहरूलाई चाहिँ के लाग्छ बरु कमेन्ट गर्नु है त, रातो रङ मनपर्छ कि मन पर्दैन त। अनि हाम्रो स्मुदी पनि आइसक्यो। हामीलाई चाहिँ त्यति धेरै भोक लागेको थिएन। अब गइसकेपछि केही खान त पऱ्यो, यत्तिकै बसेर त आउन मिलेन। अनि त्यही भएर हामीले चाहिँ के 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 रोल सोल के के मगायौँ होइन। अनि हामीले चाहिँ दमादम खायौँ। अनि त्यति साह्रो भोक नभएर अब धेरै चाहिँ खान सकेनौँ होइन। त्यही पनि हल्का फुल्का यसो अब स्न्याप पनि बनाउनु परिहाल्यो, एउटा फोनबाट भिडियो खिच्नु परिहाल्यो। अनि यहाँ चाहिँ हामी मस्त गफ हान्दै मान्छेहरूको कुरा काट्दै भएभर संसारका मान्छेहरूका चाहिँ हामीले सबको कुरा काट्यौँ। अनि के गर्नु, कुरा नकाटी त मजै आउँदैन। फेरि कुरा काट्ने भनेर नराम्रोपट्टि चाहिँ नलिग्नु होला, किनभने कुरा काट्ने भने चाहिँ अब त्यो हामीले चाहिँ यो यस्तो कुरा गऱ्यौँ भन्ने हो। त्यसलाई चाहिँ मैले अलिकति अनएस्थेटिक पारामा चाहिँ कुरा काट्ने मात्र भनेको हो है। यो चाहिँ अलिकति अनएस्थेटिक सुनियो। यो खास चाइनिज भएर चाहिँ हामीले चाहिँ यस्तो स्प्रिङ रोल मगायौँ। अनि हामी दुई चारवटा फोटो खिच्यौँ, तर फोटो चाहिँ खासै राम्रो आएन।
अनि हामीलाई झ्याउ लाग्यो, अनि हामी त्यहाँनिर गमगम खाएर चाहिँ अब फर्किन लागिसक्यौँ है, पार्किङमा पुगिसक्यौँ हामी चाहिँ। अब हाम्रो लगभग छुट्टिने समय भइसकेको छ। ल हेर्नु त, म त स्कुटर चढेर अब बाई बाई गर्ने बेला भइसक्यो। बाई बाई गाइज, फेरि भेटौँ।